हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद आशिष सर, सबै मिडियाहरू बस्नुभएका तपाईँलाई पनि नमस्ते, सेवारो।
के छ, आराम त हुनुहुन्छ हजुर?
ठिकै छु नि, म जहिले तन्दुरुस्त हो, जहिले चुस्त दुरुस्त हो होइन, जहिले एक्टिभ, जहिले इनर्जेटिक मान्छे
त्यही त, जहिले पनि देख्छु होइन, तपाईँलाई एक्टिभ नै देख्छु कि म है।
एकदम। म जहिले पनि यस्तै हो, मलाई पिर चिन्ता मर्का त्यो थकान भन्ने नै हुँदैन। 12 वर्षदेखि अनवरत पशुपति आर्यघाट हो, त्यही बेवारिसी लास, बेसहारा मान्छे, सडक होइन, 52वटा जिल्लामा शाखा छन्, दौडिरहेको हुन्छु, कुदिरहेको हुन्छु होइन। तपाईँहरूसँग बोल्दाखेरि पनि यसै गरी इनर्जी देखिरहनु भएको हुन्छ। फेसबुकमा म दिनका 4वटा 5वटा पोस्टहरू गरिदिरहेको हुन्छु होइन, एकदम एक्टिभली।
हो,
म चाहिँ नि सन्देश के दिन चाहन्छु भनेदेखि काम त गरिरहेको छु अब भनौँ बेसहारा व्यवहारिकहरूको होइन, म चाहिँ मान्छे आफूले आफूलाई कहिले पनि म पराजित भएँ अथवा थाकेँ भनेर चाहिँ सोच्नु हुँदैन होइन।
अहिलेसम्म कहिले थकित भएको महसुस भएको छ?
म त्यस्तो लाग्दैन, काम गर्न हिँड्नुपर्छ भनेर हिँडेपछि म एकदम बिहान 5 बजे जहिले नियमित, बेलुका राति कहिलेकाहीँ बिहान 5 बजे, पशुपतिमा राति 1, 2, 3 बजे पनि यहाँबाट हिँड्नुपर्ने अवस्था हुन्छ।
छैन है। कति बजी उठ्नुहुन्छ बिहान? 5 बजी उठ्नुहुन्छ है?
कहिलेकाहीँ राति 11-12 बजी फर्क्यो के अरे घरबाट आउनुपर्ने अवस्था हुन्छ, त्यहाँ लासहरू कता कता कि होइन।
हो,
2 बजे यहाँबाट घरमा गएर सुत्यो भने पनि म 5 बजे एक्ज्याक्ट उठ्ने मान्छे हो होइन। 5 बजे उठेर 5:30 6 बजेपछि म यसो एकछिन घर वरिपरि घुम्छु, चिया खायो कि साथीभाइ पुराना साथीभाइ स्कुलतिरका त्यो भनौँ न गाउँघरतिरका दाईहरू यताउति भेट्यो, चिया खाने पसना भेटिन्छ नि त, यताउति गऱ्यो, उनीहरूसँग एउटा कन्भर्सेसन गऱ्यो, त्यहाँ पनि त्यत्तिकै इनर्जेटिक कुराहरू हुन्छन् होइन। अनि त्यसपछि घर आएर हिँडेपछि अनि मेरो 12 वर्ष अस्ति जस्तो लाग्छ यार सुरज सर होइन, न दसैँ भन्न पाइयो, न तिहार भन्न पाइयो, न चाडपर्व, न हरी झुरी, न झरी, न पानी, न बादल, न वर्षा होइन, न आफन्त, न इष्टमित्र छन् नि मेरा नि आफन्त इष्टमित्र, जहाँ जाउँ भेट्दाखेरि यताउति गर्दाखेरि पनि कसैलाई समय दिनु पाउँदैन। त ठुलो मान्छे भइस्, अब हामीसँग बोल्दैनस्, हामी आउँदैनस्, खाना खाने गरी आयो भने अँ त ठुलो भइस् त भनेर भन्छन्। अनि म चाहिँ नि काम गर्दै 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 गएपछि उनीहरू पछिबाट एकदम कन्भिन्स क्या, अहिले चाहिँ कस्तो पनि सबैलाई थाहा छ यो आउँछ यस्तै हो, तर मनमा चाहिँ आघात, हामीप्रतिको स्नेह छ, हामीप्रतिको आस्था छ, तर यो आफ्नो काम चाहिँ नि यसको यो त्यो कामले गर्दाखेरि अलिकति समय हामीलाई दिनु पाउँदैन, कहिलेकाहीँ भात खान बोलाउँदाखेरि आउन पाउँदैन, भनौँ कहिलेकाहीँ दसैँको टिकै मतलब कहिले पूर्णिया दिन पुगिदिन्छ भने होइन।
बुझिसक्यो नि त सबैजनाले। ए
भनेपछि लक्ष्मी पूजा कतिपटक गर्नु पाएको छैन, ढिला भएको छ 12 बजे होइन, त्यो छन्। तर म अलवेज मनमा चिन्ता पनि छैन, मनमा त्यो कुनै गिल्टी फिल हेतेरी म समयमा त्यो पनि हुँदैन। मान्छेलाई एक्टिभ राख्नु पर्दो रहेछ, हुन त भगवान्को कारण नपरोस्। आजसम्म हाच्छिउसम्म पनि आजसम्म सर्दी झरीले गर्दाखेरि त्यो चाहिँ त्यही बेबारिसे लास, त्यही बेसहारा, त्यो कुहिएका मृत आत्माहरूको आशीर्वाद र तिनीहरूले नै शक्ति दिए जस्तो लाग्छ क्या सर मलाई चाहिँ।
तपाईँलाई है त्यो लासले शक्ति दियो भन्नुभयो होइन।
अँ साँच्ची हो।
यति बेला चाहिँ एउटा घटनाले एकदमै चर्को रूप पनि लिएको छ अन्तर्राष्ट्रियदेखि लिएर राष्ट्रियसम्म होइन, किनकि एउटा ममता काफ्लेको घटना अमेरिकाको भर्जिनियामा जुन घटना घट्यो ती अहिले सत्य साबित अहिलेसम्म नरेशले नै हत्या गरेको हुन् भन्ने कुरा चाहिँ साबित त भएको छैन, तर यति बेला चाहिँ कतिपयले प्रमाणहरू केही जुटेको कारणले गर्दा चाहिँ उनलाई हिरासतमा राखेको छ नरेशलाई होइन।
हो हो
खासमा तपाईँ पनि एउटा व्यवहार लासको एकदमै हुन्छ नि हेरिराख्नु भएको मान्छे होइन, यति बेला के लाग्छ हजुरलाई चाहिँ?
हो नि,
धेरैजनाले चाहिँ वकिलले पनि भनिसक्नुभयो, नरेशको वकिलले पनि भन्नुभयो ममता जीवित छैन है भनेर, तपाईँको विचारमा के लाग्छ? जीवित भइदिएको भए अहिले उनी अहिलेसम्म चाहिँ किन फेला नपरेको होलिन्, अथवा जीवित भइदिएको भए चाहिँ, अथवा लास पनि यदि मारेको भए चाहिँ लास चाहिँ अहिलेसम्म चाहिँ किन फेला परेको छैन, के लाग्छ हजुरलाई चाहिँ?
त्यो त एक साध्यै यो चाहिँ नि समय सान्दर्भिक कुरा पनि हो है। देश विदेशमा नेपालीहरू त्यही ममता हत्या, ममता घटना भनेर पनि भनिरहेछन्। यी पनौती एउटा नानी रहेछन् होइन,
हो, काभ्रेको।
काभ्रे पनौती होइन।
हजुर।
अनि के रहेछ भनेर मैले त्यहाँको हाम्रो चाहिँ नि त्यो वडा अध्यक्षहरू पनि हुनुहुन्छ, मैले अघि नै पनि तपाईँहरूसँग भेट्नुभन्दा अगाडि फोन गर्न खोजेँ, सम्पर्क भएन, नभएदेखि त थाहा हुन्थ्यो किनकि त्यो उनीहरूकै वडामा मैले फोन गर्न खोजेँ नि लागेन त्यहाँ होइन।
ए हजुर, ए बुझ्नुभयो हजुरले? ए हजुर।
अब उहाँका आफन्तहरूले पनि बोलिरहनु भएको देख्छु म होइन। अब बुझ्दै नबुझिकन सामाजिक सञ्जाल सबभन्दा पहिला चाहिँ नि तपाईँ ममताको बारेमा भन्नुपर्दाखेरि पनि बुझ्दै नबुझिकन सामाजिक सञ्जालमा सत्य घटना थाहा नै नपाइकन ल मारो रे, ल अपराधी रे, मोरी रे, रिप श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, ल तिमीले तिम्रो आत्माले शान्ति पाओस् लेखिदिनेहरूप्रति चाहिँ नि उहाँहरूलाई हातै जोडेर भन्छु, लास नदेखिकन आत्मालाई श्रद्धाञ्जली र शान्ति नदिनुहोस् होइन। लास भेटिएको छैन, प्रहरी होइन, शङ्का गर्न मिल्यो तर लेखिदिनु त भएन नि होइन, श्रद्धाञ्जली भनेर लेखिदिनु भएको छ होइन।
शङ्का त गर्न मिल्यो, लेखिदिनु मिलेन, श्रद्धाञ्जली लेखिदिनु मिलेन,
अब त्यो
बरु जस्टिस फर भन्न पायो ममता होइन
जस्टिस फर ममता त अमेरिकाले भनिरहेछ, हामी नेपालीले भनिरहेछौँ, उहाँको परिवारले भनिरहेछ, भोलि जिम्दै आइदिनु भने के गर्नु?
है? कि सम्भावना छ ममता जिउँदै आउने?
किन छैन, किन छैन?
कसरी, कति पर्सेन्ट सम्भावना?
मान्छे कस्तो कुरा गरे होला यार तपाईँले? त्यो प्रकाश तामाङ 35 वर्षमा जिउँदै आएनन्, उसको परिवारले मरिसक्यो भने होइन होइन।
हो।
प्रकाश तामाङ हेर्नु त 35 वर्षमा फर्केर आए। ममता अमेरिका जस्तो ठाउँमा जे पनि हुनसक्छ होइन, न कतै घर झैझगडा परेर साथी कहाँ लुकेर पो बसेका छन् कि
अनि त्यो कुरा चाहिँ नरेशले अहिलेसम्म किन भनेनन् त? किन कस्टडीमा चाहिँ उनी बसिरहनु पर्यो? उनले सत्य किन बोल्न चाहेनन्?
होइन। उनले त अब उनी कहाँ गइदिन् अब के भयो थाहा छैन उनलाई, त्यो भएर मलाई थाहा छैन भनिरहेको छन् क्यारे उनले होइन।
हजुर, हो।
त्यो नरेश एउटा आफै पनि अमेरिकामा त्यत्रो वर्ष बसेर व्हाइट हाउसको एउटा कर्मचारी, आर्मी, व्हाइट हाउसको, व्हाइट हाउस भने यहाँको राजदरबार भने जस्तै होइन, र त्यहाँको सबभन्दा शक्ति केन्द्रको उहाँ एउटा जागिरे, 7 वर्ष अगाडिदेखिको जागिरे होइन, जागिर खाए मान्छे अमेरिका भने त चप्पा चप्पा हामीलाई काठमाडौँको गल्ली गल्ली थाहा पाएको थियो होइन, सब अनि सबै थाहा पाएको मान्छे।
आर्मी हेर्नुहोस् त। हो नि, हो। 7 वर्ष अगाडिदेखि नै उहाँ। अमेरिका ठुलो छ,
अब ममता बहिनी पनि यतै इन्डियातिर नर्स पढ्न जाँदाखेरि त्यतैबाट उनको सामाजिक सञ्जालमा भेट भएर अनि त्यसपछि फेसबुकमा परेर उनी अनि बिचरा उहाँदेखि त्यो भाइ पनि बिचरा त के बिचरा भन्नु, अहिले अपराधी भनौँ न करार भएर उनी चाहिँ भनौँ न एउटा आरोप लागेर चाहिँ उनी अहिले चाहिँ कस्टडीमै छन् क्यारे होइन।
भेट भयो, फेसबुकमा ल पर्यो होइन, अनि विवाहमा परिणत भयो। हो हो।
तर अमेरिकाबाट यहाँसम्म आएर पैसा आफ्नै पैसा लिएर आएर खर्च गरेर बिहा गरेर गएका छन् नि त।
अनि परिवारले पनि त अस्वीकारै गरेको थियो पहिला सुरुमा त। अनि पछि चाहिँ भन्नाले ममताको परिवारले पनि के भन्नुभएको रहेछ भन्दाखेरि, हामीले त खासै मानेका थिएनौँ, बिहे नगर पनि भनेका थियौँ, उनीहरू बिहे गरेर गए होइन, तर पनि हामीले चाहिँ मानेका थिएनौँ, हामीलाई चाहिँ मन परेको थिएन भन्ने यस्तो कुरा पनि आएको थियो कि
कसको परिवारले? ए उहाँको परिवारले पनि भनिसक्नुभयो, बाआमाले, बाआमा कि
भनिसक्नु भएको छ। हजुर, भने नरेशको बुवा आमाले होइन कि ममताको बुवा आमाले चाहिँ।
ए त्यही त उहाँको बाआमाले होइन, त्यही त नरेशको परिवार त खोज्या अरे, सम्पर्कविहीन हुनुहुन्छ भन्ने पनि समाचारहरू आइरहेको थियो होइन।
हजुर, अनि उहाँले धेरै पटक पनि फोन गर्नुभएको थियो, फोनै नउठाइदिने नरेशजीले, हेर्नुहोस् त।
नरेशजीले होइन होला,
नरेशले फोनै नउठाउने रे, ममताको मम्मीले फोन गर्दाखेरि, आमाले गर्दाखेरि पहिला।
ए पहिला यो घटना हुनुभन्दा अगाडि त्यही त त्यो चाहिँ नि मैले पनि सुनेँ होइन।
हजुर,
उनीहरूको मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, लुन चास्नीको झगडा परार गएको हो, झगडा त पर्छ त, सामाजिक सञ्जालमा लपर्या झगडा पर्दैन होइन।
परछ। झगडा यस्तो भइदियो कि होइन, गायब नै भयो कि मान्छे चाहिँ।
मलाई जहाँसम्म लाग्छ नरेशले किन लुकाउनु होइन, दुइटामा एउटा कुरा होला, अब हत्या भनेर भनिरहेछ के हत्या गरे होला है भनेदेखि कतै झैझगडा परेर कतैतिर साथी कमाइ नरेशले मार्ने भए त बच्चा पनि मार्दैन, किन मार्दैन?
के लाग्छ, नरेशले चाहिँ लुकाइरहेका छन्? बच्चाको माया लाग्यो होला नि।
कतिपय मान्छेहरूले के के लेखेका छन् भने सामाजिक सञ्जालमा, म त लाससँग नजिक भएको मान्छे, मलाई लासदेखि डर लाग्दैन, तर एउटा नेपाली चेली यहीँ काभ्रे पनौतीमा त्यहीँ हो, त्यहाँ हाम्रो घरबाट पनौती भने त्यहीँ हो, हामी खाइखेली गरेर आएको ठाउँ होइन।
हो हो, ए नजिकै हो। ए अँ,
त्यही भएर मलाई त्यहाँ पनौतीको वडा अध्यक्षहरू, मेयरहरू, हाम्रो उहाँको समुदाय ठाउँ चाहिँ नि मलाई एक्ज्याक्ट थाहा भयो होइन, यो ठाउँतिर रहेछन् भनेर।
तपाईँले चिन्नुहुन्छ उहाँहरूलाई, परिवारलाई चिन्नुहुन्छ? ए ए
तर चाहिँ नि मान्छे त कहाँ चिन्नु होइन, जो थाहा छ यो भेगको रहेछन् भन्ने चाहिँ थाहा भयो। अब एउटा चेली चित्त दुख्छ नि होइन, नेपालबाट 7 समुद्र म पनि गएको छु विदेश होइन, यताउति म इन्डिया त के विदेश भन्नु र हाम्रो देश जस्तो लाग्छ मलाई होइन।
कहाँसम्म जानुभएको छ? ओहो,
अब इन्डियाले हाम्रो देशलाई चाहिँ हाम्रो देश भन्नुहुन्छ भनेदेखि मैले नि इन्डियालाई हाम्रो देश जस्तो लाग्छ होइन, त्यहीँ हो इन्डिया। भनेपछि म अब यता बङ्गलादेश गएको छु, सिङ्गापुरसम्म पुगेको छु, अरू देशमा गएको छु, दुबई होइन। त्यहाँ पुग्दाखेरि चाहिँ नि एउटा नेपाली भेट्यो भनेदेखि के आफ्नै घरभित्रको परिवार भेट्यो जस्तो लाग्छ।
हो,
अनि अमेरिकामा बसेको एउटा भनौँ न एउटा चाहिँ नेपाली एउटा चेली जुन हाम्रै समुदायको हाम्रै ठाउँतिरको एउटा ठाउँको मान्छे देख्दाखेरि त्यो फेरि हत्या भयो अरे, यो भयो अरे, त्यो भयो अरे भनेर जुन न्युजहरू आए होइन, चित्त त दुख्छ, नहोस् भन्ने चाहना हो नि त।
चेली।
लास होइन, लासदेखि मलाई त्यति डर लाग्ने भयो, तर त्यो लास उनको लास नै छ भनेदेखि त्यो लास बेबारिस नहोस्।
तर होइन, ब्लड जुन भेटियो होइन, ब्लड चाहिँ के को हुनसक्छ? कतिपयले त मेन्सुरेसनको ब्लड पनि भने होइन, के ममताको त्यो केही न केही प्रमाण देखे पुलिसले त्यो कुरा हल्ला चाहिँ अफवाह
मिन्सुलेसनको ब्लड चाहिँ कसले भने फेरि? अहिले जमानामा मिन्सुलेसन यहीँ हाम्रो गाउँको जाजरकोट हुम्ला जुम्ला अथवा कतैतिरको विकट गाउँमा को मान्छेलाई मिन्सुलेसन भयो भनेदेखि त ब्लड बाहिर आउँदैन यार, प्याड भन्ने आइसक्यो घर घरमा होइन।
राखिरहेको हुन्छन्।
त्यो के हुनसक्छ नि के भनेदेखि सक्छको कुरा है होइन। तपाईँले बिहा गर्नुभएको छैन?
मैले बिहा गरिसकेँ।
बिहा गर्नुभएको छ नि, श्रीमान श्रीमती बिचमा कहिलेकाहीँ झैझगडा हुन्छ, सानो सानो कुरामा के अरे मन मिल्दैन होइन, तर एकैछिनपछि मिल्छ।
हजुर, कलह हुन्छ, मन मिल्दैन।
त्यो मन नमिलेको बेलामा पाटोपुट्टो पनि हुन्छ होइन। र त्यही अब ए नगर नगर भन्दाखेरि कतैतिर ठोकेर नाकसाकबाट कतैबाट हातबाट कतैबाट रगत आएको हुनसक्छ। त्यो रगत यसरी आएपछि भनौँ न यसरी उ गर्दै अब त्यो रगत त चाहिँ नि बेडरुममा रगत राख्नु भएन, बेडरुमदेखि के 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 कुरा आएको छ हो होइन, त्यो त प्रहरीले गर्ला, तर त्यो रगत चाहिँ पखाल्न चाहिँ उनी टोयलेट गएको हुन सक्छिन् होइन, अनि त्यहाँ चाहिँ यसो चाहिँ के अरे त्यो रगत सगत पखालेर केही बाँधेर उनी हिँडेको हुन सक्छिन् होइन, हुन सक्छिन् नि त। अमेरिका जस्तो समय सेटेलाइटबाट मेरो घर पत्ता लाग्छ, तपाईँको घर पत्ता लाग्छ दाङमा, उहाँ साथीभाइको चाहिँ घर पत्ता लाग्छ सेटेलाइटबाट। अहिले अमेरिका जस्तो विकसित देश चाह्यो भने त्यो मितिको सेटेलाइट जसरी हामीले सिसिटिभी हेर्छौँ नि होइन, सिसिटिभी हेर्दाखेरि त्यो मितिको सेटेलाइटमा माथिबाट हेर्दाखेरि को मान्छे कहाँ हिँडिरहेको छ, कुन गाडी कहाँ छ, कुन घर कहाँ छ, त्यो के अरे जमानामा होइन, अनि उनको लास कता लग्यो के लग्यो भन्ने कुरो थाहा हुँदैन त।
हजुर। तर सिसिटिभी पनि त बाहिर आएको छैन नि त, फेरि सिसिटिभी हेर्दाखेरि देखाइएन अरे, लुकाइयो अरे, ढाकछोप गरियो अरे भन्ने जस्तो कुरा पनि त आयो नि होइन।
त्यो भनेको के अमेरिकाले आफू, अमेरिका आफू तल पर्ने कुरो भोलि चाइनाले थाहा पायो भने के गर्छ?
अनि
हेर्नुहोस्, एउटा नेपाली अमेरिकामा गएर यो घटना के अरे घटिया छ होइन, तर अमेरिकाले आफ्नो इज्जतको सवाल भइसक्यो, त्यहाँ इज्जतको सवाल भइसक्यो, भोलि यो इन्टरनेसनल लेभलमा गइसक्यो कुरो होइन। अनि एउटा यो चिजलाई चाहिँ अमेरिकाले सल्भै गर्न सकेन, यो त अनसल्भ मिस्टरी भयो भनेर चाहिँ भन्यो भने भोलि अमेरिकाको दुश्मन देश भनेर चाइना साइना कता कता छ नि त, यिनीहरूले त त्यति त गर्न सकेन यार, त के चाहिँ शक्तिशाली भन्छ कि भन्दैन।
हजुर भन्छ,
उसलाई आफ्नो इज्जतको खवा छ, तर चाँडैभन्दा चाँडै उसले गर्न खोजिरहेछ, तर किन भेटिरहेको छैन?
उनको केही नियम पनि होला होइन, केही न केही।
किन भेटिरहेको? के को नियम, के को नियम? भेटिरहेको किन छैन त?
भन्नाले के लाग्छ हजुरलाई चाहिँ यो कोही गायब भएको छिन्, लुकेर बसेकी छिन् ममता अथवा चाहिँ?
मलाई चाहिँ नि जिउँदै आइदियो, जिउँदै आइदियो हुन्थ्यो।
हजुर
मलाई जिउँदै छिन् जस्तो पनि लाग्छ।
है, सपना देख्नु भएको छ?
मैले मनदेखि नै भन्दाखेरि मैले त्यस्तो देखाएको छैन, तैपनि मैले डे वानदेखि नै भने हो यो कुरो।
ए एकाग्र भएर हेर्नु भएको छ? ए
मैले आज तपाईँहरूको मिडियामा भने होइन, मलाई जिउँदै छिन् जस्तै लाग्छ होइन।
जिउँदै छिन् छन् चाहिँ है।
जुन जुन एउटा जुन पछिल्लो समयमा एउटा अपराधी जस्तै व्यवहार नरेशले गरे, उनी अपराधी नै हुन्, उनलाई माफी दिएर उनी त्यो अनुहारै चाहिँ त्यो मान्छेको त्यो अनुहारै कचामच परेको छ होइन। अब उनलाई फेरि त्यो गाली नै गर्न खोजे होइन होइन। त्यहाँ भोलिका दिनमा सत्य तथ्य बाहिर आइसकेपछि को कसको कतिसम्म गल्ती रहेछ भन्ने कुरो देखिन्छ होइन। मैले भनिरहेको कुरा चाहिँ के भनेदेखि कतिपय मान्छेहरूले सामाजिक सञ्जालमा लेख्नुभयो, बोल्नु पनि भएको छ होइन, अर्को बिहा गर्न चाहिँ कहिले पाइन्छ भनेर चाहिँ उसले चाहिँ के अरे त्यो गुगलमा सर्च गरे अरे, अथवा अर्को बिहा गर्नुको लागि उसले चाहिँ नि उनलाई मार्यो रे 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 रेका कुरा, अनि अर्को चाहिँ नि अर्को केटी थियो रे, त्यही भएर को को थियो रे होइन, अनि त्यसपछि उसलाई मार्यो रे मार्यो रे।
गुगलमै छ। ममतालाई माऱ्यो रे, नाडिया थिइन् रे।
स्वास्नी त्यत्रो सामाजिक सञ्जालमा लभ परेर अमेरिकादेखि नेपालमा आएर आत्मीय साथ मसँग माया गरेर यसले मसँग बिहा गर्न खोजिन् भनेर त्यहाँ खर्च गरेर नेपालमा आएर पनौतीमा आएर पार्टी बाजासँग राखेर गजबसँग बिहा गरेर लग्या, परिवारले हुन्न भन्दा भन्दै पनि बिहा गरेर चाहिँ नि ल जानुपर्छ, दुईजनाको मन मिलेर गएका बुढाबुढी होइन। त्यहाँसम्म पुगिसक्यो होला उसले भनौँ न माया त छ नि, त्यो केटो त्यत्तिकै बिहा गर्न त आएको होइन नि त होइन। अब आयो बिहा गरेर लग्यो, जागिर सागिर खायो, के राम्रै थियो, बच्चा पनि भएको छ, बुढाबुढीको झगडा कहिलेकाहीँ पाटापुट्टा हानाहान नयाँ नयाँ मुख बेसाबुती हुन्छ, तर उसले चाहिँ नि अर्कै बिहा गर्छु म, अर्कै बिहा गरेर बस्छु भनेर चाहिँ उसले अब सोचै अर्कै बनाइसक्यो भएदेखि बच्चाले चाहिँ किन छोड्छ? 5 फिटको मान्छे मार्न सक्ने मान्छेले त्यो त्यो पनि अब यसै अर्को बिहा गर्ने, उसै अर्को बिहा गर्ने
यस्तो हुन सक्दैन। जस्तै हाम्रो परिवारमा चाहिँ, हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि एउटा कुनै न कुनै केटी चाहिँ आइदियो भने अगाडि होइन, आफ्नो श्रीमतीलाई पनि बिर्सिन्छन्, उसको मायामा पक्रिन्छन् रे होइन।
होइन, त्यस्तो हुँदैन।
त्यो किनकि नाडियासँग जुन नजिक थियो नि त उनी त होइन, ममताको साथी पनि थिइन् नाडिया, उनीसँग नजिक भइसकेपछि नरेशले नै ममतासँग नाडियाले नै मिलेर चाहिँ होइन त्यसलाई चाहिँ बरु मारिदियो भने कमसेकम मसँग बिहे गर्न पाइन्छ कि भन्ने हिसाबले सोचिन् कि उनले होइन, त्यो पनि त हुनसक्छ।
मैले त्यही तपाईँको र मेरो कुरो यहाँनिर मिलिरहेको छैन। नाडियासँग बिहा गर्ने अनि त्यसपछि बिहा हुन्छ भनेपछि बच्चा छिन् नि त त्यहाँ होइन। मलाई चाहिँ जिउँदै छिन् किन जस्तो लाग्छ भनेदेखि बच्चा पनि छ क्या त्यहाँ, बच्चा छ
ए बच्चा भएको कारणले गर्दा चाहिँ उनी पनि जिउँदैछन् कि भन्ने तपाईँलाई लागिरहेछ।
छिन् जस्तो लाग्छ मलाई होइन। बच्चा छ, नाडियासँग बिहा गर्ने अथवा फलानु अर्कोसँग फलानु अर्कोसँग एबिसिडीसँग बिहा गर्नको लागि उसले हत्या गरे हो भनेदेखि उसले सबै चिज नै हत्या गरिदिन्छ त। मैले भन्न खोजेँ त्यो बच्चा किन राखिरहन्छ त? त्यो क्रूर मानसिकता भएको मान्छेले यसै बिहा गरेर अर्को चाहिँ बिहा गर्ने, यो यसै चाहिँदैन उसै चाहिँदैन भन्ने व्यक्तिले होइन, उसको त्यो सम्पत्ति त्यो पनि भन्थ्यो। तर त्यो बच्चा छिन्, जिउँदै फर्केर आइदियो हुन्थ्यो, कतैतिर लुकेरै बसेका छिन् भनेदेखि आऊ घरमा सानोतिनो झैझगडा परे हुनसक्छ, यसले के गर्दछ त भनेर चाहिँ कतै गएर यसो साथीभाइ कहाँ गएर कतैतिर बसेकी छिन् भनेदेखि प्रहरीले त इन्भेस्टिगेसन गर्दैछ,
तर अहिलेसम्म चाहिँ त्यत्रो विकसित देशमा चाहिँ होइन इन्भेस्टिगेसन पुगेन कि क्या हो खासमा चाहिँ? अहिलेसम्म यदि बाँचेको भए चाहिँ उनले भेटाइसक्नु पर्थ्यो। कहीँ न कहीँ त लोहेको जहाँ पनि भेटिन्छ होइन, अमेरिका जस्तो ठाउँमा त कुना काप्चामा जहाँ लुके पनि भेटिँदैन।
राम्रै भेटिन्छ। नेपालमा भएदेखि तपाईँका जस्ता हाम्रा चाहिँ युट्युबर साथीहरूले मिडियाहरूले दायाँ बायाँ उहिले पत्ता लगाइदिइसक्यो अमेरिका के हो भनेर म त्यही हेर्दैछु।
उहिले पत्ता लाग्थ्यो। ल हेर्नु त कस्तो अचम्म क्या,
हेर्नुहोस् है के भयो अमेरिकामा होइन। भनेपछि त्यो मान्छे कतिले भन्छन् ऊ अमेरिकाकै स्थानीय भइसकेका मान्छे नेपाली त्यहाँको पावर, त्यस्तो हुँदैन, हुँदैन नि।
पावरफुल रे क्या, हेर्नु न। हुँदैन है, आर्मी भएको नाताले चाहिँ आर्मीलाई चाहिँ छुट हुन्छ र?
अमेरिका कहाँ नेपालमा हुँदैन, अमेरिकामा हुन्छ यार। त्यो त सिस्टमले चल्ने देश हो, नियमले चल्ने देश हो, कानुन लाग्यो त्यहाँ सिद्धो, चाहे जोसुकै होस्।
नियमले चल्ने चिज हो।
हेर्नुहोस् त जज बुशदेखि हेर्नुहोस्, बाराक ओबामा हेर्नुहोस् होइन, उनीहरूलाई त त्यहाँ लागिरहेछ, जेल परिरहेछन्, निस्किरहेछन्, हिँडिरहेछन्, आफ्नो तरिकाले गरिरहेछन्। त्यहाँ काहीँ केही कसैले कसैलाई गन्दैन त्यहाँ। होइन बाराक ओबामा सानो के अरे त्यो चिया पसलमा गएर चिया खान देखाएको थियो अस्ति एउटा बुझ्न, बाराक ओबामा पूर्व राष्ट्रपतिहरू जज बुजहरू त्यहाँ तिनीहरू साधारण त्यो काहीँ भनौँ पैसा तिर्दाखेरि लाइन बसिरहेछन् त्यहाँ।
बाराक ओबामा ए
त्यो आइरहेको हुन्छ भिडियो बेला बेला, म हेर्छु क्या त्यो के त्यो रिलहरू। अनि तिनीहरूलाई त्यो के पनि होइन नि, पद थियो, पद हुने बेलासम्म हो। र ती भाइ नरेश भन्नेले पनि त्यहाँ अमेरिकामा जति जाहिर खाए, जाहिर पनि छोडिसकेका रहेछन्, अब अहिले जाहिर छैन उनको होइन।
हो,
भनेपछि उनी त्यो जाहिर भएको बेलामा पनि त कानुन त अमेरिका जस्तो स्ट्रिक्ट त अन्त कहाँ छ र? अनि कहाँ यो चाहिँ मन्दिरको ज्वाइँ, मन्दिरको छोरो, मन्दिरको चाहिँ यो मेयरको स्वास्नी, त्यो कहाँ हुन्छ?
जस्तो सुकै भए पनि अपराधीलाई चाहिँ कारबाही गरिहाल्छ कि अमेरिका जस्तो ठाउँमा चाहिँ अझ।
हुँदैन। हुन्छ, जहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ होइन। तर हाम्रो नेपालमा सोर्स फोर्स लगाएर बचाउला नि भन्नु त्यो यहाँ चाहिँ सम्भव छ, अब त्यो पनि अब देखिया छ।
बचाउला। हजुर, होइन यहाँ नेपालमा त के छ भन्दाखेरि तपाईँलाई यदि मानौ तपाईँले गल्ती नगरे तापनि ए यसले गल्ती गरेको छ यार भने भनिदिएको भरमा चाहिँ कारबाही गरिन्छ, आरोप लगाइदिए पुग्छ होइन, फेसबुकमा लेख्दै पुग्छ।
पार्टी सार्टी भनिदियो, दायाँ बायाँ भनिदियो, यहाँ त आरोप लगाइदिए पुग्छ, यहाँ त फेसबुकमा लेखिदिए पुग्छ, अझ फेसबुकमा ट्याक्क लेखिदिए पनि सिद्धो होइन।
अमेरिकामा त्यस्तो हुँदैन।
त्यहाँ त्यस्तो हुँदैन होइन। यो कसैको यो त्यो आरोप भन्ने हुँदैन, त्यहाँ इन्भेस्टिगेसन छ। मलाई चाहिँ के लाग्छ भनेदेखि बिचरा ममता जिउँदै होस्, जिउँदै नेपाल आउन्, आफ्नो आमा बाउ छन् होइन। अब मृत्यु भइसकेको छ, त्यो असाध्यै खुसी।
त्यो जस्तो खुसी के हुन्थ्यो होला
मलाई साँच्चै मनदेखि नै भन्नुपर्दाखेरि मरेको छन् जस्तो लाग्छ, साँच्चै हो, साँच्चै मलाई चाहिँ है।
है, मनदेखि चाहिँ मरेकै छैन जस्तो लाग्छ है।
उनी जिउँदै छिन्, उनी डराएका छिन्, कतै छिन्, कतै लुकेर साथीभाइ कहाँ बसिन् होइन।
तपाईँले अन्तर्दृष्टिकोणले हेर्नु भएको छ,
हुन्छ नि त यो, अब बुढाले अति नै गर्यो होइन, ज्याजती भयो।
ज्यादती भयो,
फेरि ज्याजती गर्ने मान्छेले त्यहाँदेखि यहाँसम्म आएर इन्डियामा पढ्न बसेको नर्सलाई लगेर फेरि यहाँ बाबाआमाले नमान्दा नमान्दै बिहा गरेर त्यहाँ लगेर जागिर खानिदिएर आफ्नो पिआरसम्म चाहिँ बनाइदिइसकेको छ उसले आफ्नो नामबाट।
त्यसरी हत्या नगर्नु भयो।
नागरिकता बनाइदिने भन्छ नि, मैले पूजालाई बिहा गरेर ल्याएपछि मैले पूजाको नागरिकता बनाइदिएको छु होइन, आफ्नो नामबाट नागरिकता बनाइदिनु पऱ्यो नि त।
हो, पर्यो,
नागरिकता भएपछि पो सबै चिज पाउने भयो।
हो,
त्यो पनि बनाइदिएको छ उसले, सबै चिज गरिदिएको छ। जागिर खुवाउनुलाई पनि उसकै ठुलो हात रह्यो अरे। उसले पढेर त गयो नि, तर फलाना ठाउँमा नर्समै जागिर जो पायो त्यसले पढेर गएका मान्छे हतपत जागिर पाउँदैन अरे।
हो, पाउँदैन।
हेर्नुहोस्, पढेरै गएका छन्, क्वालिफाइडै छन् भने पनि त्यहाँ नर्समै जागिर खाँदैन भने उनको पनि धेरै ठुलो हात थियो अरे होइन। भनेपछि त्योसम्म गरे मान्छेले, त्यतिसम्म चाहिँ उ गरे मान्छेले, अनेक गरिदिए मान्छेले होइन। भनेपछि अब त्यो त्यतिसम्म नगरिहाल्नु पर्ने
यदि नरेशले होइन, मानौ के मानौ भनौँ न होइन, यदि नरेशले ममतालाई हत्या गरेको भए चाहिँ अहिले यति बेला चाहिँ नरेशलाई चाहिँ धरोटीमा छुटाउनुपर्छ है भनेर नरेशले जे भन्यो त्यही मान्ने अवस्था आइरहेको छ अरे त्यहाँ। त्यो कानुनले दिन्छ त्यस्तो गर्न मिल्छ, धरोटीमा छुटाउन मिल्छ, अपराधै गरे तापनि, हत्या गरे तापनि?
होइन। यस्तो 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 भएको चाहिँ के जस्तो लाग्छ भने मलाई नरेशको तीकै व्यक्ति भएर उसँग पैसा पनि भयो, दायाँ यताउति भयो, के के भयो, त्यहाँ त ऊ त निकै वर्ष बस्यो भयो नि त त्यहाँ।
हजुर।
अनि भएर उसको पक्षमा लडिदिने वकिलहरू धेरै भएछन्।
ए ममताबाट कोही भएनन्, सरकारी वकिल पनि भएनन् है,
यता बिचरा ममताको पक्षमा भनौँ न वकिल भएन, अनि त्यहाँ वकिल भएन। अनि त्यहाँ बस्ने नेपाली समुदायका दाइभाइहरूले नै यो पहल गर्दाखेरि यो घटना बाहिर आएको रहेछ अझ होइन। भनेपछि उसको पक्षमा बोलिदिने वकिल भएन,
किन भएनन् खासमा चाहिँ? बोल्न नमिल्दो रहेछ पैसा नभएर।
पैसा नभएर हुनसक्छ। पैसा त्यहाँ त अब बिचरा त्यो नेपालीहरू पनि कति वकिल गरेर बसेका हुन्छन् रे होइन। ती नेपाली दाइभाइ दिदीबहिनीहरू तपाईँ यो वकिल पेसामा लाग्नु भएको छ भनेदेखि यो केसमा फ्री लडिदिनुहोस् न यार, वकिल भएन अरे, सरकारी वकिल के के हुन्छ?
ए हो नि।
अनि नेपालको पक्षमा उसको पक्षमा यसमा यो हुनसक्छ, ल श्रीमान यसमा यसो गरौँ भनेर भनिदिनु त एउटा वकिल चाहिएन, एउटा दुइटा वकिल चाहिएन। अनि नेपालीले नेपालीलाई नै त्यहाँ चाहिँ यति पैसा चाहिन्छ भनेर चाहिँ के अरे चाहिँ भनौँ अमेरिकामा मेरा पनि छन्, मेरो भाइ छन्, बहिनी छन्, मामा छोरो छ, दुई तिनजना मामा छोरीहरू छन्, काकाहरू छन् होइन, काकाकै छोरीहरू छन्, मेरो आफ्नै बहिनी छ होइन, त्यो टन्नै छन्।
बिहान बेलुकै कुरा गर्छु के भएको यो भने हाम्रो स्टेटबाट अर्को, हाम्रो स्टेटबाट अलिकति फरक स्टेट हो, अब त्यति गर हामी चाहिँ जाने कुरा हुँदैन।
सोध्नु भएको छ? ए
त्यो डोनेसन बक्स जस्तो के फन्डिङ गरेको छ अरे, त्यो फन्डिङमा हामीले पनि अलिकति डलरहरू हालिदिया हो, त्यो चाहिँ नेपालीहरूले हाल्छन् रे होइन,
त छोरीको लागि भनेको छ ममताको यो जुन लडाइँ लड्नुपर्ने छ त्यो लडाइँको लागि चाहिँ गोफन्डमीबाट चाहिँ नाडियाले करोडौँ पैसा उठाइन् रे भन्ने जस्तो आरोप पनि लागिरहेछन्।
त्यही भएर
त्यो पैसा आफैले खाइरहेको कि के हो खास नाडियाले चाहिँ? त्यसो गरेर मिल्ला कि नमिल्ला?
भन्यो भने भने जस्तो हुन्छ। के हो त्यत्रो पैसा उठाएको छ नाडिया भन्नेलाई किन प्रहरीले समात्दैन त्यहाँको होइन?
त्यही त ल भन्नु त अनुसन्धान गरे त अब गरे पनि त हुन्थ्यो होइन र?
होइन यो के हो त भनेर फेसबुकहरू सबैकै उ गरिरहेको छ, प्रहरीले त्यहाँ केही न केही बुझ्दैछ होइन। त्यही भएर चाहिँ क्लु आउँछ र अहिले पशुपतिमै छौँ हामी, पशुपतिको परिसरमा छौँ होइन।
यसो क्लु आउँछ होइन त?
यहाँ बसेर भन्दाखेरि पनि मलाई डे वान यो घटना जब आयो मान्छेहरूले हत्या रे हत्या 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 भन्न थाले, मलाई त्यसो त भन्न नि हत्या हुन सक्दैन यो होइन, मरिसकेका छैनन्, नमरिसकेका मान्छेलाई होइन जिउँदै भएर चाहिँ पछि बाहिर आइन् भनेदेखि त नाडिया फस्दैन।
फस्छ नि
नाडिया भन्ने मान्छे हेर्नुहोस् त पैसै उठाउनको लागि गरिरहेको छन् भने विचार गर्नुहोस् त,
है।
विचार गर्नुहोस्। एउटा जागिरबाट चाहिँ नि रिटायर भएको,
तर कतिपयले त के भने भन्दाखेरि यो गोफन्डमीबाट जुन पैसा नाडियाले उठाइरहेकी छन् होइन, यो पैसा चाहिँ उठाएर चाहिँ जुन नाडिया र नरेश मिलेर यो सबै नाटक गरिरहेका छन्, ममता जीवितै छन्, यो गोफन्डमीबाट चाहिँ पैसा कमाउनको लागि यिनले गरिरहेका छन् रे भनेर भनिरहेका छन्।
मैले भन्न खोजेको कुरो तपाईँले, मैले भन्न खोजेको कुरो नि तपाईँले भन्दैन हो, यो चाहिँ हुनसक्छ,
यो हुनसक्छ है? यो स्योर हुनसक्छ त? यस्तो यस्तो भयो
स्योर हुनसक्छ होइन, हुनसक्छ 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 हुनसक्छ।
अन्दाज मेबीतिर जाउँ न होइन?
ती मेरो अमेरिकामै बस्ने मैले भने नि भाइहरू, उनीहरूले सुद्धा पैसा हालिसकेको थिए, उनीहरूलाई नेपाली मरिया छ थाहा छ।
ए हालिसके?
अब यहाँ भए पो एकछिन भनौँ अफिसमा म एकछिनपछि आउँछु हाकिम साहब भनेर चाहिँ गएर के रहेछ भनेर हेर्न जानु होइन, जाउँ अथवा दिनु मन लाग्यो दिउँ, नदिउँ भन्ने हुन्छ होइन।
पैसा दिएर आएर बुझेर होइन?
त्यहाँ त स्ट्रिक्टली यसरी चाहिँ लाएर भित्र छिर्नु पऱ्यो, यसरी बाहिर चाहिँ थम्बेलले चाहिँ हाजिर गरेर बाहिर निस्किनु पऱ्यो, घन्टाको काम, अनि एक एक घन्टामा जति काम गर्नुको पैसा आयो त्यो त्यो खालको हुन्छ अरे त्यहाँ। भनेपछि त्यो चाहिँ अब त्यो हो होइन, तर फन्डिङ भनेर आयो अनि बिचरा चित्त त दुखेको छ, के भएर छ भनेर बुझ्न पनि जानु पाएको छैन। हाम्रोभन्दा अर्को स्टेट हो होइन, हाम्रो उनीहरूको सबैको गाडी हुन्छ, गाडीमा गयो भनेदेखि 15-20 मिनट आधा घन्टामा पुगिन्छ त्यहाँ, त्यो ठाउँ हो।
हजुर
अब यो भयो, अब राम्रोसँग बुझ्नै पाएको छैन होइन, प्रहरीले इन्भेस्टिगेसन गर्दैछ, अब त्यो खास छैन हामीले बुझ्नु पाएको छैन भन्छन्, तर फन्डमा पैसा हालिसक्यो उनीहरूले होइन।
हेर्नु त फन्डमा चाहिँ पैसा हालिसके।
फन्डमा चाहिँ नि सर
त्यो सायद मायाले नै होला, नेपालको मायाले होइन, नेपालकी चेलीलाई
होइन, त्यहाँ यस्तो हुन्छ अरे, त्यहाँ कस्तो भने जबरजस्ती जस्तो हुन्छ अरे, जबरजस्ती जस्तो हुन्छ अरे क्या,
बाध्यतै हुन्छ। ए हाल्नै पनि बाध्यता
होइन। फन्डिङ यसरी आएछ भनेपछि म हाल्दिनँ भन्दाखेरि अनि त्यहाँ हुन्छ नि मैले हालिसकेँ कि तैँले यस्तो काम गरेर तैँले यति हाल्न त भन्ने हुन्छ अरे क्या।
काम गरेको हिसाबले। ए
त्यो एउटा इज्जतको सवाल होइन, त्यो एउटा आफ्नो कामको हिसाबले होइन।
काम गरिरहेको
त्यो भयो भने त्यहाँ चाहिँ पैसा हाल्दैन भने के हुन्छ अरे, त्यहाँ भाइहरूले भने मलाई बहिनीहरूले होइन, ए कामै पाएको छैन, कामै रहन्छ, यो त्यति पनि गर्दैन भन्छन् अरे क्या।
इज्जत नभएको भन्ने टाइपले।
इज्जत नभएको भन्दाखेरि पनि अब हालिनु त हालिनु त के गर्छ भने कि त्यो कानुन सानुन त लाग्ने होइन पैसा हाल्यो भने, तैपनि एउटा नेपाली समुदायमा होइन, नेपाली हुन् जाँगै पनि नेपालीपन देखाउँदैनन् होइन, त्यस्तो हुन्छ अरे।
ए समुदायमा बसिसकेपछि हो।
त्यो उनीहरूले पनि हाल्दैछन्, अनि $10 $10 कति कति हाल्यो, हामीले पनि हालिदिइसक्यौँ भन्थ्यो, त्यो आइसक्यो।
ए
त्यो सर्कुलेसन चाहिँ कसरी घुम्यो त?
ल हेर्नु त
नेपाली नेपालीको मोबाइलमा त्यो एप कसरी पुग्यो, पैसा हाल भनेर कसरी पुग्यो?
कसरी के?
अनि मलाई शङ्का लागेको चाहिँ नि यिनीहरूले यो पैसा उठाउनु खोज्या हो जस्तो लागेको चाहिँ कसरी भने, जुन त्यो नाडिया कि के भन्ने छ आइमाई छ नि, तिनको मनमा दया धर्म र अलिकति पनि ना त्यो हाम्रो नेपाली चेली ममताप्रति आस्था अथवा मरेको छ भन्ने खालको भएर उनले चाहिँ त्यो भावेदेखि त्यो उसले जुन टी सर्ट बनाइन् नि, टी सर्टमा पुतली सुतली उडेको क्या हँसिलो चिटिक्क परेको फोटो राख्दैछ।
हजुर हजुर हो
जस एउटा चाहिँ सेलिब्रेटीलाई हुन्छ नि, यहाँ चाहिँ हाम्रो बालेन शाह भने जस्तो अथवा रवि लामिछाने भने जस्तो, ज्ञान शाही भने जस्तो भेष बनाउँछ नि कहिलेकाहीँ, त्यस्तो खालको भेष बनाएको छ।
हो हो।
त्यो सेलिब्रेटीहरूको लागि चाहिँ लाएर हिँड्ने भेष जस्तो बनाएको छ होइन।
ए किन बनाएको त खास त्यो चाहिँ
होइन भने मतलब अब त्यो रमाइलो हेर्नुहुन्छ नि, अब दुःखै पीडा भयो भनेदेखि भेष त बनाउनु पर्छ होला, ठिकै छ भेष बनाए, तर एउटा होइन एउटा त्यहाँ लेख्ने कुराहरू पनि अलिकति त्यस्तै हुनु पऱ्यो, फोटो पनि त्यस्तै हुनु पऱ्यो, र त्यो प्रि प्लानै गरेर यता एउटा भेष बनाउने यता एउटा भेष लगाएर हिँड्ने, यो दिन यसो गर्ने त्यो दिन त्यसो गरेर यसो गरेर यो गरेर चाहिँ नि यो गर्ने भन्ने खालको पनि एउटा चाहिँ कुराहरू हुन्छ नि त।
त्यस्तो त्यस्तो रमाइलो खालको बनाउनु?
त्यो पनि त्यो नाडिया भन्नेलाई पनि दुई चार चर्कन हानेर चाहिँ नि अब हामी त पिट्थ्यौँ यहाँ त उत्रिहाल्थेँ होइन, त्यो यहाँ बेग्लै भयो, त्यो अमेरिका भयो।
हो हो
अनि अब यसमा चाहिँ नि दुःखको कुरा छ, नेपाली चेली जिउँदै आउनुपर्छ। मेरो मनको 100मा 99.9%ले पनि के भन्छ भनेदेखि she is alive,
Mamata जीवित छिन्, नेपाल आउनु पर्यो, जीवित भए पनि
आउनु पऱ्यो। होइन, उनको आमा त त्यहीँ पुगिसक्नु भएको छ, परिवारले खोज्दैछन्।
पुग्नु भयो, अपार्टमेन्टमा हुनुहुन्छ। हो,
अब खोज्दै गरिसकेपछि ममता बाँच्दै हुन्थ्यो जस्तो लाग्छ क्या। नेपालीले नेपाली मरोस् भन्छ त होइन, अनि लास देखाएको छैन।
भन्दैन, छैन।
अनि मलाई त्यो हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ नि सामाजिक सञ्जाल म पनि चलाउँछु, त्यो लेख्ने पनि मैले के अरे मन लागेन, मन लागेको छैन होइन।
हजुर, मिल्दैन।
लासै देख्यो विवश भयो, अझै ओह्रालो के भन्दा त्यो 21 ठाउँमा छेद विच्छेद भएर काटेर पखालेर त्यहाँदेखि लगेर फाले, अब त्यो पनि होइन रहेछ होइन।
टुक्रा टुक्रा पारेर समुद्रमा फालेको अरे।
त्यो केही देखेन, पुलिसले इन्भेस्टिगेसन त गर्यो होइन, घर पछाडि खन्या ठाउँमा हेऱ्यो, अनेक गर्यो, त्यहाँ त अनेक छ त होइन, प्रहरीले हेर्दैछ हो नि, हेर्नुहोस् त पत्ता लगाउँथ्यो।
अरे कुकुर लग्यो, कुकुर डोरायो, कुकुरले पनि पत्ता लगाउँथ्यो होइन त?
भनेपछि त्यो चाहिँ नि हिसाबले चाहिँ नि कतैतिर अर्कै देशमा गइदिन्थ्यो कि के थाहा है, त्यो अर्कै देशतिर क्या।
कहाँ रे अर्को देशतिर गयो नारी? अरे ममता चाहिँ
अनि होइन भनेदेखि त यतिन्जेलसम्म त भेटिनु पर्ने, समुद्रमा फाल्यो भन्छ भने प्रहरीले भेट्छ क्या त्यहाँ।
समुद्रमा भेट्छ।
त्यस्तो ठाउँमा त्यो रगत छ, अनेक छ, त्यो छ, त्यहाँ त इन्भेस्टिगेसन त खतरा इन्भेस्टिगेसन हुन्छ नि त होइन। सयौँजना व्यक्तिलाई गन हान्दै पनि सुट आउट गरेर त हजारौँ घटना आउँछन् रे एक एक के अरे त्यो एकै महिनामा, त्यस्ता हुन्छन् रे अमेरिकनहरू होइन। त्यस्तो घटनाहरू उनीहरूले थाहा पाउँदै गर्दै गर्छन्। नेपालको चेली त्यसरी एउटा घरभित्रबाट लापता भएर बच्चा छोडेर हिँडेको छ, त्यो कुरामा चाहिँ नि मलाई जिउँदै हुनुपर्छ, जिउँदै भइदियो हुन्थ्यो होइन। र प्रहरीले, अमेरिकाको प्रहरीले गलत डिसिजन र गलत अनुसन्धान गर्ला जस्तो त पक्कै पनि होइन, छैन। तर उनी चाहिँ नि जीवित हुनु पऱ्यो, जीवित भइदियो हुन्थ्यो, भगवान्को थानमा बसेर हामीले भनेका छौँ, बाँचेर आइदियो हुन्थ्यो होइन। र त्यो नाडिया भन्नेले किन त्यो गरिन्, किन त्यो चाहिँ गर्दैछिन् होइन, त्यो पनि अनुसन्धान होस्।
अनुसन्धान पनि होस् होइन।
र चाहिँ नि भनौँ न जुन बिचमा त्यो नरेश भन्ने जुन छन् त्यो आर्मी होइन, ती काका हुन् होइन, त्यो सुदूरपश्चिमतिरका भाइ दाइ के हुन् होइन। अब त्यही पनि उनी जहाँसुकै जेसुकै भए पनि नेपाली हुन् र नेपालीलाई त्यो अनुसन्धान भइरहेको बेलामा त्यो हुन्छ नि चौतर्फी टर्चर हुने गरी प्रुफ भइसकेर उसले हो मैले गरे हो र भनेर लास भेटिसक्यो, मैले यो कारणले यसो गरे हो भनेपछि त त्यसलाई फाँसी नै दिनुपर्छ, फाँसी नै दियो, झुन्डाइदिनै पर्छ टुल्लुलुङ्गै होइन।
फाँसी दिनै पर्छ है।
मैले भ्याएर भने त्यो हो, यदि उसले त्यसो गरेर क्रूरतापूर्वक त्यसरी चाहिँ यहाँबाट बिहा गरेर लिएर गएको मान्छेलाई त्यसरी हत्या गरेर रहेछ एउटा बच्चा चाहिँ ऊ राखेर भनेर यदि प्रुफ भयो, लास देखियो र त्यो हत्या गरेर प्रुफ भयो, उसले पनि हो हजुर मैले यो गरेर मार्ने भनेर भनेपछि लास पनि भेट्यो भनेदेखि त त्यो अमेरिकाबाट डाइरेक्ट नेपाल आउने प्लेन हुन्छ नि, त्यो प्लेनमा झुन्डाएर ल्याउने क्या बाहिर, झुन्डाएर ल्याउने त्यसलाई, बुझ्नुभयो नि, झुन्डाएर ल्याउने
हजुर, त्यो ए प्लेनमै झुन्डाएर ल्याउने। अनि टुडी खेलमा लगाएर चाहिँ सबैजनाले चाहिँ उसलाई
त्यसरी त्यसलाई यातना त्यो त कम हुन्छ अझ होइन। भनेपछि त्यसलाई त्यो हो भनेदेखि त त्यो देखियो भेटियो प्रमाण देखियो भने त गर्नैपर्छ, त्यसलाई किन छोड्ने होइन। भनेपछि तर अनुसन्धान भइरहेको विषयमा त्यो पनि अमेरिकाले अनुसन्धान गर्दैछ होइन। एउटा अमेरिकनले नेपालीलाई त्यो गरे अरे भनेपछि त्यो अमेरिकाको मान्छे हो यार, त्यो जे पनि गर्न सक्यो, त्यो हुन्छ नि उनीहरूले आफ्नो देशको सपोर्ट गर्यो होला भन्नु। नेपाली यहीँबाट गएको नेपाली त्यहाँ जागिर खाएर बसेको छ, यहीँबाट गएको नेपाली त्यहाँ जागिर खाएर बसेको छ, दुइटै नेपाली हुन्, नेपाली नागरिकता भएका व्यक्ति त्यहाँको ऊ लिएर त्यहाँ जागिर खाएर बसेका दुइटै नेपाली त हुन् नि होइन।
हो,
अनि भनौँ अमेरिकाले पनि किन त्यो धेरै उसलाई के अरे लाखा उसलाई के अरे चाहिँ पाखा किन गर्नुपर्छ र, उसले अनुसन्धान गर्दैछ, उसले गर्छ, त्यो अनुसन्धानमा नहुँदै त्यहाँको चाँडै होस्, जीवित हुन् होइन।
पाखा चाँडै होस्, हामी यही कामना गर्छौँ सर।
मलाई चाहिँ नि जीवित छिन् जस्तो लाग्छ, जीवित भइदिए हुन्थ्यो। तर यसमा उनलाई सानो रूपमा टर्चर दिएर लुक्न बाध्य बनाउने अथवा भनौँ न कतैतिर भाग्नै बाध्य बनाएको हो भने पनि त्यो नरेशलाई चाहिँ कारवाही हुनुपर्छ, उनले त्यो गर्नु पाइन्न होइन, त्यो अपराधै हो फेरि होइन।
अपराधै हो है।
लुकाए पनि अपराध हो, लास लुकाए पनि अपराध हो, मान्छे लुकाए पनि अपराध हो।
हो,
र त्यसरी त्यो भनौँ न त्यो जिउँदा मान्छेको लागि लासको नाउँमा पैसा उठाउँदै हिँड्ने त्यो नाडिया झन् अपराध होइन। अनि त्यो लासको नाम बेचेर लास भनिदिएर अब कहाँ छिन् के छिन्, लास हो कि होइन, मर्या हो कि होइन, के होइन होइन। अनि त्यसको नाउँमा पनि पैसा उठाउँदै हिँड्ने त्यो नाडिया भन्ने मान्छे, उनलाई पनि एउटा त्यो भनौँ न कारबाही होस्, उनी चाहिँ आनन्दले हाँसेर हिँडिरहेको छिन् होइन। त्यो भएर चाहिँ उनलाई पनि एउटा चाहिँ एक भनौँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ होइन।
त्यही भन्न चाहनुहुन्छ होइन?
अनि अर्को कुरा चाहिँ नि ल त्यत्रो चाहिँ नि भोलि पैसा उठ्ला त्यो गोफन्डबाट होइन, अनि त्यो उठेका पैसाहरू भोलि उनले भेट्यो अरे, ल सासै भेट्यो अरे, लासै भेट्यो अरे होइन। अनि त्यो फाइदा न वकिल राखिदिएकी छि त्यो नाडिया भन्नेले, त्यो उठाएको पैसाबाट को वकिल राखेको छ?
त्यही त, वकिल कोही पनि छैन।
वकिल भएदेखि त अहिलेसम्म अर्कै भइसक्यो पैसा दिइरहेछन्, पैसा उठाइदिइरहेछन्, न वकिल राखिरहेछन्, न के छ न कसो छ होइन।
हो,
अनि त्यसले त्यो को हो त, त्यो नाडिया भन्ने चाहिँ त्यहाँको मान्छे पनि को हो त, त्यो कुन चाहिँ खेतकी मुली होइन। त्यसैले नेपाली दाइभाइहरूले किन चड्कन हान्न सक्दैनन् त्यहाँ भेटेर होइन? के गरे यो दाजुभाइ त्यत्रो चाहिँ त्यहाँ अमेरिकामा बस्नेहरूले सपोर्ट गरिरहेछन्, त्यही अनुसारले गरिरहेछन् होइन। अनि त्यो नाडिया भन्ने यहाँ भए त तँलाई नाडी भनेर चाहिँ त्यो फाटपिट पर्थ्यो होला। यहाँका नेपालीहरू भए भएदेखि यहाँका दिदीबहिनीहरूले गर्थे।
हो, कुर्थ्यो नि।
त्यहाँ दिदीबहिनीहरूले चाहिँ किन त्यो नाडियालाई चाहिँ चुप लाएर बसिरहेछन्? गोरो छाला देखेर कि, खैरो कपाल देखेर कि, अङ्ग्रेजी बोलाइ देखेर कि? अपराधमा त त्यो त मुसिसक्यो त भित्र होइन, त्यो त आइसक्यो।
मुसी हो।
अब मेन त्यो हो भन्ने भइसक्यो त्यहाँ।
हो नि,
तँलाई के के थाहा छ ल भन्ने यहाँ भनेर चाहिँ नि होइन, पाङ्की पाङ दुई चार चर्कन हान्नु त पऱ्यो होइन।
दुई चर्कन लगाइदिएर हो।
अनि त्यसले त भन्ने नि त, त्यो किन भइरहेको छैन त्यहाँ होइन। हाम्रो चाहना हो राम्रो होस् र हाम्रो एउटा मनमा लागेको कुरा हो त्यो राम्रै होस् होइन।
जीवितै हुन् भन्ने हाम्रो पनि चाहना हो। हजुर,
तर यो कुरामा चाहिँ नि अब सत्य तथ्य न दुःख छ नि, दुःख छ।
हामी पनि दुःखी छौँ होइन, धेरैजना नेपाली दुःखी छौँ, एकदम गाह्रो पनि भइरहेछ। धेरैजनाले चाहिँ ममता आइदिए हुन्थ्यो, आइदिए हुन्थ्यो भनेर सबजनाले भनिराख्नु भएको छ होइन। चाँडै आइदिनुहोस्, यही कामना गर्छौँ हामी।
ल ममताजी, यदि तपाईँ जिउँदै हुनुहुन्छ, कतैतिर हुनुहुन्छ बहिनी, मलाई त 100मा जताततै लागेको छ यहाँ, यो मलाई चाहिँ नि सी is alive, उनी जीवित छिन्, जीवित हुनुपर्छ, भगवान्ले पनि गरोस् जीवितै होस् होइन, र जीवितै होस्।
विनय सर,
र अपराधी त्यो नरेश हो भनेदेखि त्यसलाई फाँसीको सजाय दिनुपर्छ। यदि लास भेट्यो कतैतिर मर्या मारेको देखियो त्यो भयो भने त्यो गर्नुपर्छ। त्यो नरेशलाई चाहिँ नि जीवित भेट्यो भने त्यसलाई अपराधी नै उ गर्नुपर्छ, त्यो मान्छे त्यसलाई कानुन अनुसार हुनुपर्छ। तर कतै बसेर हेरिरहेको छिन् भने पनि आमा कुरिरहेछन्, आमा त्यहीँ हुनुहुन्छ, बा यतातिर छन्, चिन्तित छन्। प्रत्येक नेपालीले मोबाइलमा बसेर हेरिरहेछन्। मेची महाकाली प्रत्येक नेपालीहरू जहाँ जहाँ छन् देश र विदेशमा पनि सबैले खै त ममता कहिले आउँछिन्, ममताको सत्य तथ्य कहिले बाहिर आउँछ, के होला त वास्तविकता भनेर खोजिरहेछन्। कतै हेरिरहेछौ भनेदेखि त माथि नैबाट हेरिरहेछौ भने ममता आइदेऊ यार प्लिज होइन।
त्यही भन्न चाहनुहुन्छ। हस्, समय संवाद हजुरलाई पनि धन्यवाद sir।
Thank you very much.